हाम्रा बजेटका चाहिँ समस्याहरू तमाम चाहिँ नि धेरै सालदेखि थेग्रिएर आइरहेका कुराले एकै पटक सम्बोधन हुन किन सक्दैन भन्ने कुरो अत्यन्त सान्दर्भिक हो। कृषिको पनि रूपान्तरण हुन सकेको छैन, जनशक्ति अर्को क्षेत्रमा पलायन भइरहेको छ।
ट्याक्स बेस पनि ब्रोडन गर्नुपर्ने एकदमै ठुलो जरुरत पनि छ।
करका दरहरू बढाएर राजस्व बढी सङ्कलन हुन सक्छ भन्ने एउटा पुरानो मान्यता हो, त्यो हराइसक्यो अहिले।
सरकारभित्र बसेर अहिले काम गर्दाखेरि चाहिँ हजुर, are you more excited about the opportunities that lies ahead for the government of Nepal, कि हजुरको मनमा चाहिँ डर छ looking at all the big challenges that there is?
नेपालको अर्थतन्त्रमा धेरै समस्याहरू छन्, धेरै आन्तरिक समस्याहरू छन्, बाह्य समस्याहरू छन्। खर्चै नभएको, सबै भ्रष्टाचारसँगै जोडिएको भन्ने सन्दर्भ त होइन, तर आर्थिक अनुशासन चाहिँ अलि बढी पालना गर्नुपर्ने थियो कि भन्ने जस्तो लाग्छ मलाई।
कस्तो स्टेप्सबाट चाहिँ नि रेभेन्यू कलेक्सन सरकारले एक त स्ट्रङ बनाउन सक्छ होइन, र प्रोडक्टिभ सेक्टरहरूमा कसरी चाहिँ लगाउन सक्छ त हजुर?
समस्या यहाँनिर नै हो। विकास पूर्वाधारहरू पहाडतिर धेरै बने, बाटाहरू राम्रा बाटाहरू बने, तर जनसङ्ख्या दक्षिणतर्फ बसाइसराई गरेर गयो।
हजुर। नमस्ते, I am Sudiksha Shrestha. Welcome to THT Digital's Budget Special Series. आज मसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ करेन्टली नेपाल गभर्मेन्टसँगै काम गरिराख्नु भएको छ as the member of National Planning Commission. He is a professor of economics and holds two award winning PhD degrees as well. र उहाँसँग आज बसेर यो आउँदो बजेटको बारेमा र यो सरकारको नीति कार्यक्रमको बारेमा कुराकानी गर्न पाउँदा I am very very excited. So without any further delay, let's welcome our guest, Professor Doctor Sanjay Acharya. नमस्कार सर।
नमस्कार सुदीक्षाज्यू।
हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ र धेरै धेरै धन्यवाद पनि हजुरको समय निकालेर हामीसँग यो कुराकानी गर्नका लागि आउनुभएकोमा पनि।
हजुर, धन्यवाद यो अवसर दिनुभएको छ आफ्ना विचारहरू राख्नको लागि। तपाईँको स्टुडियोलाई धन्यवाद छ।
अब सञ्जय सरले त as a National Planning Commission member झन्डै 1.5 महिना जस्तो भयो भनौँ न, यसमा यो भूमिका निभाउँदै आउनुभएको छ and now you have the opportunity to work very very closely with the government. गभर्मेन्टसँगै मिलेर यो काम गरिराख्नु भएको छ, आफ्नो कर्तव्य पुरा गरिराख्नु भएको छ। बाहिर बसेर सरकारको नीति नियमहरू हेर्न र आफै पनि as a member of the National Planning Commission काम गर्दाखेरि चाहिँ हजुर मोर अप्टिमिस्टिक हुनुहुन्छ कि ओहो यो के हो भनेर जस्तो सोचिराख्नु भएको छ अहिले?
हजुर, बाहिरबाट हेर्दा हामीले सरकारले यी धेरै सुधारहरू यसरी गर्नुपर्ने थियो भन्ने ढङ्गले सोचिन्छ, तर भित्र गइसकेपछि सरकारका कन्स्ट्रेन्टहरू पनि के छन्, ती कुराहरूको बिचबाट सरकारले कतिसम्म गर्न सक्ने सम्भावना राख्छ भन्ने सन्दर्भमा अलिकति व्यावहारिक भएर सोच्नुपर्ने आवश्यकता हुन्छ। त्यही नै सामान्य भिन्नता हो। तर हामीले जे कुरो सोचिराखेका थियौँ, नेपालको अर्थतन्त्रले यो ढङ्गबाट विकास गर्नुपर्छ, हाम्रा कमी कमजोरीहरू यहाँनिर छन् भन्ने सन्दर्भमा हाम्रा जे सोचाइहरू थिए, भित्र गएपछि पनि हाम्रो सोचाइ त तिनै हुन्। तर काम गर्दाखेरि सरकारका सीमाहरू के छन् भन्ने कुरो भित्र गएपछि अलिक बढी बुझिन्छ, त्यति मात्रै फरक हो।
सो सरकारभित्र बसेर अहिले काम गर्दाखेरि चाहिँ हजुर, are you more excited about the opportunities that lies ahead for the government of Nepal, कि हजुरको मनमा चाहिँ डर छ looking at all the big challenges that there is?
हजुर, नेपालको अर्थतन्त्रमा धेरै समस्याहरू छन्, धेरै आन्तरिक समस्याहरू छन्, बाह्य समस्याहरू छन्। ती समस्याहरूसँग जुझ्नको लागि, तिनीहरूलाई समाधान गर्नको लागि एउटा अवसर हो सरकारमा बसेर काम गर्दाखेरि। त्यस हिसाबले गर्दाखेरि हामी डराउने, समस्याबाट भाग्ने प्रवृत्तिबाट त समस्याको समाधान हुँदैन। हामी अप्टिमिस्टिक नै हुनुपर्छ। हामीले कसरी समस्याको समाधान गर्ने र मैले त्यसमा योगदान कसरी गर्न सक्छु भन्ने सन्दर्भबाट सोच्ने हो। हामी त्यसरी नै सञ्चालित छौँ।
सो अहिले एकदमै अनेस्टली हजुरलाई सोध्नु पर्दाखेरि चाहिँ नि यो 1.5 महिनाको समय अवधिमा मात्रै नभइकन हजुरले त विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई एज एन एडभाइजर पनि, एडभाइजरी रोलमा पनि हजुर हुनुहुन्थ्यो। Which two ministries do you see have a big gap between their planning and their execution? अलिकति क्रिटिकल रूपमा अब भित्र एकदमै निहाल्ने अवसर पाइसकेपछि do you see what could the two ministries be that really need to in a way clean up their act?
पहिलो कुरा त हामी अर्थतन्त्रको संरचनात्मक सुधार गर्नुपर्छ भन्दै आइरहेका छौँ वर्षौँदेखि। त्यस हिसाबले गर्दाखेरि एउटा एपेक्स बडी र त्यसको एउटा कोअर्डिनेटिङ रोल पनि भएको हुनाले अर्थ मन्त्रालयले अलि बढी संवेदनशील भएर काम गर्नुपर्छ भन्ने हो।
त्यसपछि हाम्रो चाहिँ नि पूर्वाधारहरू अत्यन्त कमजोर छन्। कमसल पूर्वाधारले गर्दा हाम्रा विकासका आयोजनाहरूले गति लिन सकिरहेका छैनन्। त्यस हिसाबले गर्दाखेरि पूर्वाधार विकाससँग सम्बन्धित मन्त्रालयहरू पनि अलि बढी संवेदनशील हुनुपर्छ। त्यसपछि हाम्रो अर्थतन्त्रको परम्परागत संरचनामा कृषि क्षेत्रको योगदान रह्यो र अहिले पनि हामीले कृषि क्षेत्रलाई समुन्नत नबनाइकन हाम्रो अर्थतन्त्रको रूपान्तरण सम्भव छैन। र त्यसले हिसाबले कृषि क्षेत्रको कसरी आधुनिकीकरण गर्ने, कसरी व्यवसायीकरण गर्ने भन्ने समस्या एकातिर छ भने कृषि क्षेत्रलाई अन्य क्षेत्रसँग कसरी लगेर जोड्ने, त्यस सन्दर्भमा मुख्यतया औद्योगिक क्षेत्रसँग कसरी जोड्ने भन्ने सन्दर्भ आउँछ। त्यस हिसाबले गर्दा यी क्षेत्रहरूबाट काम सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सो यी मन्त्रालयहरूमा चाहिँ जिम्मेवारी पनि बढी छ, त्यसै कारणले संवेदनशील अटोमेटिकली भइ नै हाल्यो, जिम्मेवारी बढी, एक्सपेक्टेसन बढी भइसकेको कारणले गर्दा। सो उहाँहरूलाई चाहिँ नि उहाँहरूको अलिक बढी इम्पोर्टेन्स र जिम्मेवारी छ अहिलेको सिनारियोमा। हजुरले अर्थ मन्त्रालयको कुरा गरिहाल्नुभयो होइन, हामीले भर्खरै यो अडिटर जेनरल को रिपोर्ट हेर्ने हो भने पनि यो बेरोजी खर्च चाहिँ सबैभन्दा बढी अर्थ मन्त्रालयकै देखिन्छ होइन। अब यसलाई चाहिँ हामीले आर्थिक अनुशासनसँग पनि जोड्न सक्छौँ। यस्तो कुराहरूलाई कन्ट्रोल गर्नका लागि चाहिँ यो आउँदो बजेटमा के कस्तो नीति नियम हुनुपर्छ जस्तो लाग्छ हजुरको विचारमा?
हजुर, यो बेरुजुको सन्दर्भ के हो भने यो रातारात आएको समस्या होइन, यो वर्षौँदेखि थपिँदै गएका समस्या बढिरहेको छ होइन।
दशकौँदेखि नै भयो, हजुर।
त्यस हिसाबले गर्दाखेरि हामीसँग ऐन कानुन नीति नियमहरू नभएका चाहिँ होइनन्, तर तिनीहरूको परिपालनामा हामी अलिकति कमजोर भयौँ कि भन्ने सन्दर्भ हो। यस हिसाबले गर्दाखेरि अर्थ मन्त्रालयको बेरुजु किन बढिरह्यो भन्दाखेरि के भने अर्थ मन्त्रालय मार्फत नै नगद प्रवाहको चाहिँ नि दायित्व ठुलो हुन्छ। त्यस हिसाबले गर्दाखेरि सबै मन्त्रालयहरू अर्थ मन्त्रालयसँग जोडिएका हुन्छन्। हरेक मन्त्रालयको बेरुजुको चाहिँ नि भाग अर्थ मन्त्रालयसँग पनि त्यसको कनेक्सन हुन्छ। त्यस हिसाबले गर्दाखेरि अर्थ मन्त्रालय यस सन्दर्भमा अलिकति बढी बेरुजुमा जोडिएको हो कि भन्ने अर्थ लाग्छ, त्यो स्वाभाविक पनि हो। तर यसको अर्थ धेरै अनुशासनहीनता अर्थ मन्त्रालयमा भित्रै मात्रै छन् भन्ने पनि होइन, तर यो प्रकारान्तरले गर्दाखेरि अर्थ मन्त्रालय अलि बढी कनेक्सनमा रहने भएको हुनाले त्यो बढी देखिएको हो जस्तो लाग्छ मलाई।
तर गर्न चाहिँ के सकिन्छ त हजुर? किनभने we have to bring this down, यसलाई त कम गर्नु नै पर्छ। सो यो कम गर्नका लागि र आर्थिक अनुशासन पालना गर्नका लागि चाहिँ अलिकति कडाइ रूपमा गर्न सक्ने स्टेप्सहरू चाहिँ के के हो जस्तो लाग्छ हजुरको विचारमा?
हजुर, मुख्य कुरो त हाम्रा ऐन नियम कानुनहरू जे छन् तिनीहरूको सही परिपालना हुनुपर्यो र खर्च गर्ने सीमाभित्र रहेर खर्च गर्ने, रकमान्तरहरू नगर्ने मुख्य कुरो। हाम्रो चाहिँ एउटा हेडिङबाट बजेट झिकेर अर्कोमा सार्ने, एउटै शीर्षकको उपशीर्षक अन्तर्गतका चाहिँ नि हाम्रो चाहिँ नि आर्थिक कार्यविधिले चाहिँ नि दिन्छ, त्यसलाई त्यसरी रकमान्तर गर्न, तर शीर्षकै फरक हुने ढङ्गले हामीले त्यसैले रकमान्तर गर्न सक्दैनौँ। तर यी कुराहरू पनि रोकिएका छैनन्। त्यस हिसाबले गर्दाखेरि खर्चै नभएको, सबै भ्रष्टाचारसँगै जोडिएको भन्ने सन्दर्भ त होइन, तर आर्थिक अनुशासन चाहिँ अलि बढी पालना गर्नुपर्ने थियो कि भन्ने जस्तो लाग्छ मलाई।
अनि इन अ वे अलिकति एडमिनिस्ट्रेटिभ सुधारहरू पनि then गर्दाखेरि पनि simply it can be a simple step, तर एडमिनिस्ट्रेटिभ सुधार गर्दाखेरि पनि यो यसमा चाहिँ अलिकति राम्रो हुन सक्ने होइन, तुरुन्तै इफेक्ट देखिन सक्ने चाहिँ त्यो पनि हुनसक्छ। अब हामीले पैसाकै अर्थकै कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो डेट पनि हेज डबल्ड होइन over the decade, I think 44% भइसकेको छ। अनि अहिलेको डेटाहरू हेर्ने हो भने पनि भर्खरै जन्मेको नेपाली शिशुको शिरमा पनि झन्डै झन्डै 1 लाख रुपियाँको चाहिँ डेट भइसकेको छ भन्ने जस्तो कुरा हामीले सुन्छौँ। हजुरको विचारमा नम्बर 1 हामी कसरी चाहिँ यस्तो अवस्थासम्म पुग्यौँ होइन? अलिकति त हामीलाई पनि थाहा छ, तर एज एन एक्सपर्ट हजुरले हेर्दाखेरि कसरी हामी यो अवस्थासम्म पुग्यौँ, एकदमै आत्तिहाल्नुपर्ने स्थिति छ कि छैन दोस्रो कुरा, र यो अब कम गर्नका लागि लङ टर्म के कस्ता नीति नियमहरू फलो गर्नुपर्छ, के गर्न सकिन्छ र सर्ट टर्म तुरुन्तै गर्न सक्ने कुराहरू चाहिँ के हो जस्तो लाग्छ?
हजुर, सार्वजनिक ऋण हाम्रो गत एक दशकमा धेरै बढेको हो, यो कुरो सही हो। किनभने विगत एक दशकको अन्तरालमा हाम्रो सार्वजनिक ऋण कुल गार्हस्थ उत्पादनको 22%बाट 44% हाराहारी पुगिसकेको छ र अझ त्यो पनि बिस्तारै बढ्ने स्थितिमा छ। यस हिसाबले गर्दाखेरि यति लामो समयसम्म एउटा बिन्दुमा स्थिर भएर रहेको सार्वजनिक ऋण एकाएक एक दशकमा यसरी डबल हुनु अलिकति चिन्ताको विषय चाहिँ हो। तर यसमा के हुन्छ भने अहिले प्रत्येक नेपालीको टाउकामा जन्मजात यति ऋण आउँछ भनेर जुन यसलाई परिभाषित गर्ने गरिएको छ, त्यसमा त्यति संवेदनशील हुन हामी जरुरत चाहिँ छैन। किनभने विकसित राष्ट्रहरूकै हेर्ने हो भने कुल गार्हस्थ उत्पादनको कति प्रतिशतसम्म सार्वजनिक ऋण पुग्यो भन्दा अमेरिकाकै 200% छ, जापानको 300% छ, हामीहरूको 45% हाराहारी रहेको हो। त्यस हिसाबले गर्दाखेरि त्यो फिगर आफैमा धेरै ठुलो चाहिँ होइन। तर समस्या के हो भने यति चाँडै ग्रोथ भयो कि एक दशकमै डबल भयो भने यसलाई हामीले अनियन्त्रित रूपबाट अगाडि लिएर गयौँ भने यसलाई थेग्न सक्ने क्षमता अर्थतन्त्रको कहाँनिर हुन्छ भन्ने कुरो पहिल्याउन गाह्रो हुन्छ र त्यो चाहिँ एक्सिड गरिसकेको हुनसक्छ। किनभने विकसित राष्ट्रहरूको 200-300% सार्वजनिक ऋण पुग्दाखेरि पनि त्यहाँ अर्थतन्त्रले सामान्य ढङ्गले काम गरिरहेको छ, त्यसलाई तिर्न सक्ने क्षमता हुन्छ, त्यो रेजिलियन्स जुन पावर हुन्छ ती इकोनोमीमा चाहिँ हुन्छ।
अलरेडी छ।
तर कमजोर अर्थतन्त्रमा त्यो क्षमता त्यति हुँदैन। श्रीलङ्कामा 100%को हाराहारी सार्वजनिक ऋण गार्हस्थ उत्पादनको 100% हाराहारी पुग्ने बित्तिकै ठुलो क्राइसिस आयो। त्यस हिसाबले गर्दाखेरि हाम्रो अर्थतन्त्र पनि अत्यन्त सुस्त अवस्थामा बढिरहेको, अगाडि बढिरहेको अर्थतन्त्र भएको हुनाले यसमा अलिकति संवेदनशील हुनुपर्छ भन्ने कुरो सही हो। तर त्यसमा हामी आत्तिहाल्नुपर्ने, यो 45%को वरिपरि रहँदाखेरि धेरै ठुलो विकराल समस्या आइहाल्यो, एउटा नेपालीको टाउकामा यति ऋण छ भनेर चाहिँ चिन्ता गर्नुपर्ने स्थिति चाहिँ होइन।
अब हजुरले चिन्ता गर्नुपर्ने स्थिति होइन भनेर बताउनु भयो, तर धेरै नेपालीहरू अवश्य पनि चिन्तित त छन्। अनि हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि होस्, बजेटमा यसो हेर्दाखेरि सरकारी कर्मचारीहरूको स्यालेरी पेमेन्टको लागि नै होस्, यो बरोइङबाट हामीले लिइरहेका छौँ। कस्तो स्टेप्सबाट चाहिँ नि रेभेन्यू कलेक्सन सरकारले एक त स्ट्रङ बनाउन सक्छ होइन, र प्रोडक्टिभ सेक्टरहरूमा कसरी चाहिँ लगाउन सक्छ त हजुर?
हो, समस्या यहाँनिर नै हो। किनभने हामीले सरकारी लगानी हेर्ने हो भने विगत एक दशकमा जुन विकास पूर्वाधारहरूमा लगानी भयो तिनीहरूबाट प्रतिफल आएन, होइन? मुख्य समस्या यहाँनिर छ। किनभने सरकारी खर्चले जति रिटर्न दिनुपर्ने थियो त्यो नदिइसकेपछि त त्यसको बोझ चाहिँ लिइराख्यो सरकारले, त्यसबाट राजस्व सङ्कलन गर्न चाहिँ सकेन। विकास पूर्वाधारहरू पहाडतिर धेरै बने, बाटाहरू राम्रा बाटाहरू बने, तर जनसङ्ख्या दक्षिणतर्फ बसाइसराई गरेर गयो। ती पूर्वाधारहरूको उपयोग हुन सकेको छैन, होइन? कतिपय अवस्थामा ठुला ठुला सम्मेलन गृहहरू बने, भ्यू टावरहरू बने, तिनीहरूबाट रिटर्न लिन सकेको छैन सरकारले। त्यस हिसाबले गर्दाखेरि सरकारले जहाँबाट बढी राजस्व सङ्कलन हुन सक्थ्यो त्यसलाई अलिकति प्राथमिकतामा राखेर सरकारी लगानी केन्द्रित गरेको भए त्यसबाट सरकारको राजस्व परिचालन क्षमता पनि बढ्ने, अनि सरकारको राजस्व र व्ययको चाहिँ ग्याप पनि धेरै ठुलो नहुने, अनि त्यसपछि सरकारले गरेका विकास पूर्वाधारहरूबाट जनता पनि बढी लाभान्वित हुने र त्यसले गर्दाखेरि विकास बिस्तारैसँग आर्थिक वृद्धि दर पनि माथि उकासिने सम्भावना रहन्थ्यो। त्यस हिसाबले गर्दाखेरि विकास परियोजनाहरूमा, विकास आयोजनाहरूमा हामीले गर्ने खर्च अलिकति सन्तुलित भएन कि, हामी त्यसलाई अलिकति बढी प्रभावकारी र उत्पादनशील बनाउन सक्ने ठाउँ थियो कि, त्यसमा सोच्ने ठाउँ चाहिँ प्रशस्त छ। त्यस हिसाबले गर्दाखेरि विकास निर्माणको कामहरूमा हाम्रा आयोजना परियोजनाहरू अलि बढी प्रभावकारी भएर अलिकति उत्पादनशील भएर जानुपर्ने थियो भन्ने कुरा सही हो। तर आफैमा हामीले ऋण लिएर कर्मचारीको तलब दिनुपर्ने स्थिति आउन लाग्यो भन्ने कुरो सही हो, तर आइसकेको स्थिति चाहिँ होइन, जसोतसो अहिलेसम्म धानिरहेको स्थिति छ। समस्या के हो भने नियमित खर्च धान्न सक्ने क्षमता सरकारसँग छ, अहिलेसम्म पनि छ, तर पुँजीगत खर्च र त्यसपछि त्यो ऋण तिर्नको लागि ऋण लिनुपर्ने समस्या आयो कि, यो चाहिँ चिन्ताको विषय हो, यो चाहिँ सुधार गर्नुपर्छ।
अब गभर्मेन्टहरूको, हाम्रो गभर्मेन्टबाट आएका केही अनाउन्समेन्टहरूमा चाहिँ यो पुरानो इन्डस्ट्रिजलाई पनि रिभाइभ गर्ने भन्ने प्लानमा छ। सँगसँगै यो विभिन्न सोसियल सिक्युरिटी फन्डदेखि लिएर विभिन्न फन्डमा यत्तिकै आइडल रहेका रकमलाई पनि सायद परिचालन गर्नुपर्छ, यसलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा लगाउनुपर्छ भन्ने जस्तो कुराहरू पनि छ। यसमा मेरो दुईवटा प्रश्न, एउटा चाहिँ जस्तो यो इन्डस्ट्रिजहरूलाई रिभाइभ गरिरहँदा अब हजुरले जुन भन्नुभयो सरकारी खर्च चाहिँ नि, सरकारको पुँजी चाहिँ नि प्रोडक्टिभ सेक्टरमा नभएको कारणले गर्दा हो, तर यस्तो पुरानो फ्याक्ट्रिजहरू, पुरानो पूर्वाधारहरूलाई रिभाइभ गरिरहँदाखेरि चाहिँ नि प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गराउँदाखेरि चाहिँ कसो हुन्छ त? Maybe that can be a better option कि?
हजुर, सबैभन्दा राम्रो त त्यही नै हो। निजी क्षेत्रले इच्छा देखाउँदा र निजी क्षेत्रले लगानी गर्दासम्म सरकारले व्यवसाय गरिबस्ने होइन, ती क्षेत्र निजी क्षेत्रकै जिम्मामा दिनुपर्छ। तर निजी क्षेत्र उत्साहित भएर आएन, लगानी गरेन भने त्यसको आधारशिला खडा गराउने काम सरकारको। फेरि यस हिसाबले गर्दाखेरि हाम्रा रुग्ण उद्योगहरू जुन सञ्चालन गर्न सकिन्छ, निजी क्षेत्र आइसकेको छैन भने त्यो अवस्थासम्म सरकारले त्यसलाई आफ्नो एउटा कार्यक्रमसहित अगाडि लिएर जानुपर्छ र त्यसपछि जब निजी क्षेत्रले त्यसमा इच्छा चासो राख्छ र लगानी गर्न चाहन्छ, त्यो चाहिँ ह्यान्डओभर गर्नुपर्छ। यस हिसाबले गर्दाखेरि हाम्रो कतिपय रुग्ण उद्योगहरूमा व्यापक लगानी भइसकेको छ। व्यापक लगानी भइसकेपछि त्यसलाई रिभाइभ गर्नको लागि सानो मेहनतले यदि त्यो चाहिँ त्यसलाई उत्थान गर्न सकिन्छ भने त्यो सम्भावना पहिला हेर्नुपर्छ। त्यसैमा निजी क्षेत्र तयार भएर आउँछ भने त निजी क्षेत्र दिइहाल्नुपर्छ। त्यसमा सरकारले उद्योग धन्दा चलाएर बस्ने होइन। तर त्यो अवस्थामा निजी क्षेत्र आइसकेको छैन भने केही समय सरकारले यसलाई क्यारियन गरेर चाहिँ लैजानुपर्छ।
हजुरको विचारमा निजी क्षेत्रभित्र यो उत्साह जगाउने सरकारको काम हो कि होइन जस्तो लाग्छ?
पक्कै पनि हो, सरकारकै काम हो। किनभने सरकारले जुन किसिमको नीति लिएर आउँछ, त्यसमा निजी क्षेत्रले कस्तो ढङ्गको चाहिँ नि रेस्पोन्स देखाउँछ भन्ने कुरा महत्त्वपूर्ण हो। हामीले निजी क्षेत्र मैत्री व्यावसायिक वातावरण बनाउनुपर्छ, किनभने नेपालको अहिले पनि कुल गार्हस्थ्य उत्पादनमा 80% निजी क्षेत्रको योगदान छ र रोजगारीमा 85% निजी क्षेत्रको योगदान छ। त्यस कारणले निजी क्षेत्र उत्साहित नभइकन अर्थतन्त्रले गति लिन चाहिँ सक्दैन। यो सर्वमान्य सिद्धान्त हो हाम्रो सन्दर्भमा पनि। यस हिसाबले गर्दाखेरि निजी क्षेत्रले के चाहेको छ, निजी क्षेत्रले किन लगानी गर्न उत्साहित भएर आएको छैन र निजी क्षेत्रलाई व्यवसाय मैत्री वातावरण सरकारले कसरी बनाइदिने हो भन्नेमा सरकार बढी संवेदनशील हुनुपर्छ। निजी क्षेत्रको भोइसहरू चाहिँ बढी सुन्नुपर्छ र इन्टरेक्सनहरू बढी गर्नुपर्छ र निजी क्षेत्रलाई यो आन्तरिक र बाह्य रूपबाट आउने जे जस्ता सकहरू छन् इकोनोमीमा, त्यसलाई फेस गर्न सक्ने क्षमता निजी क्षेत्रको सुधार गराइदिने दायित्व पनि सरकारकै हो। यस हिसाबले गर्दाखेरि निजी क्षेत्र मैत्री वातावरण हामीले कति हदसम्म बनायौँ, निजी क्षेत्रका अरू आकाङ्क्षाहरू के छन्, संवेदनशीलताहरू के छन्, त्यसमा सरकारले अलि गहिरिएर सोच्नुपर्छ जस्तो लाग्छ।
हजुरले भन्नुभएकै जवाफमा थोरै अरू प्रश्न सोध्नु पर्दाखेरि चाहिँ जुन निजी क्षेत्रलाई उत्साहित बनाउनु सरकारकै जिम्मेवारी पनि हो, सरकारले प्राइभेट सेक्टर फ्रेन्डली यो प्रोग्राम्स लिएर आएर होइन, प्र्याक्टिसेस लिएर आएर त्यो उत्साह जगाउन सक्छ भनेर भनिरहँदा सरकारले गर्नुपर्ने नगरेका कुराहरू तर गर्नुपर्ने उत्साह कसरी जगाउन सकिन्छ त? केही कङ्क्रिट इक्जाम्पल्स हजुरले दिनु पर्दाखेरि के भन्नुहुन्छ?
हजुर, पहिलो कुरा त निजी क्षेत्रले अब सरकारले लामो समयसम्म के सोच्यो भने यो ब्याङ्कमा ब्याजदर अत्यन्त उच्च थियो, त्यो ब्याजदर चाहिँ नि न्यून स्तरमा झारिदिएको खण्डमा निजी क्षेत्र उत्साहित भएर लगानी गर्ने वातावरण हुन्छ भन्ने सोचेको थियो।
अहिले हामीले त्यो देखिरहेछौँ।
अब निकै कम भइसकेको छ ब्याजदर, त्यसले गर्दा मान्छेको बचत गर्ने प्रवृत्ति नै कमजोर भएर जान्छ कि भन्ने जस्तो भइसक्यो। तर त्यति हुँदा हुँदै पनि निजी क्षेत्र उत्साहित भएर लगानी गरिरहेको छैन। त्यस हिसाबले ब्याजदर मात्रै एउटा कारण त होइन रहेछ। यस हिसाबले सरकारले अरू आवश्यकताहरू, निजी क्षेत्रको आकाङ्क्षाहरू के छन् त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो। यसमा के देखिन्छ भने एउटा त निजी क्षेत्रको मनोबल बढ्नु पर्यो, व्यवसाय गर्दाखेरि लगानी गर्दाखेरि निश्चिन्त ढुक्क भएर लगानी गर्ने वातावरण आयो भने सुरक्षा सरकारले दिन सक्नु पर्यो, किनभने दशकौँ लगाएर लगानी गरेको हुन्छ र एकै रातमा एकै दिनमा चाहिँ नि उद्योगहरू ध्वस्त भएका छन्, त्यसलाई कसरी सुरक्षाको प्रत्याभूति दिने एउटा पक्ष यो हो। र निजी क्षेत्रले काम गर्दा गर्दै कतिपय अवस्थामा राज्यका चाहिँ नि रुल रेगुलेसनहरू ओभरलुक भइरहेको स्थितिमा निजी क्षेत्रलाई केही संवेदनशील हुनको लागि सरकारले स्पेस दिनुपर्छ होइन। धेरै सरकारले यसमा निजी क्षेत्रको चाहिँ सम्मान नगर्ने ढङ्गले पनि जानु हुँदैन, निजी क्षेत्रको भोइस सुन्नु पर्यो मेन कुरो। र निजी क्षेत्रले आफ्ना कमी कमजोरीहरू सुधार गर्ने सम्भावना रहँदासम्म त्यो स्पेस सरकारले दिनुपर्छ भन्ने कुरो महत्त्वपूर्ण हो। त्यस हिसाबले गर्दाखेरि सरकारले हामीलाई सपोर्ट नै गरिरहेको छ।
सरकारले हामीलाई सुरक्षा चाहिँ दिइराखेको छ, हामी सरकारको इफोर्टको पछाडि एउटा पार्ट मात्रै हौँ भन्नेसँगको सोच र चिन्तन निजी क्षेत्रमा विकास हुनुपर्छ र त्यसमा सरकार लाग्नुपर्छ जस्तो लाग्छ।
अहिले हजुरले भन्नुभयो जस्तै यो जुन सेन्स अफ सिक्योरिटी अन्टरप्रिनर्सहरूले अनुभव गर्नुपर्छ, त्यो सायद अहिलेको एक किसिमको पोलिटिकल स्टेबिलिटी अर्को केही वर्षहरूसम्म रहन्छ भन्नेले पनि उत्साहित हुनुपर्ने हो जस्तो लाग्छ सायद, because यो पोलिटिकल इन्स्टेबिलिटी चाहिँ नि एउटा सधैँ एउटा बिग कन्सर्न होइन प्राइभेट सेक्टरको लागि थियो भने अहिले होपफुली त्यो चाहिँ नि अलिकति कन्फिडेन्सले पनि दिन्छ होला भन्ने अपेक्षा हामी पनि राख्दछौँ। अब यो विकासको कुराकानी गर्नुपर्दाखेरि चाहिँ हजुरले सधैँ यो पब्लिक प्रोक्योरमेन्ट एक्ट चाहिँ रिफर्म गर्नुपर्छ भनेर पटक पटक बताइ नै राख्नु भएको छ होइन, जसले गर्दाखेरि अब हाम्रोमा विकास नहुने होइन, तर अलिकति बेटाइमको विकासले गर्दाखेरि पनि अप्ठ्यारो परिरहेको छ। आउँदा दिनहरूमा यसलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ त हजुर?
हजुर।
केमा चाहिँ इस्यु देख्नु भएको छ र कसरी सुधार गर्न सकिन्छ?
पब्लिक प्रोक्योरमेन्ट एक्टमा अहिले रिभिजन पनि हुँदैछ होइन। त्यो 2063-64 सालको चाहिँ नि जुन ऐनहरू थियो सार्वजनिक खरिद ऐन, त्यसमा 14 पटक संशोधन भइसकेको छ। त्यसले गर्दा त्यसको आत्मा मरिसकेको स्थिति छ। यसले गर्दा नयाँ ढङ्गले पब्लिक प्रोक्योरमेन्ट एक्ट आउनुपर्छ भन्ने सोचाइ हो होइन, नयाँ सिराबाट सोच्नुपर्छ र प्रदेश सरकारले पनि आफ्नो ढङ्गले धेरै ठेक्काहरू अवार्ड गर्न सक्छ। यस हिसाबले गर्दाखेरि सङ्घीय सरकारले गर्ने सार्वजनिक खरिद र प्रदेश र स्थानीय सरकारले गर्ने विभिन्न विभिन्न दृष्टिकोणमा, फरक फरक दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। एउटै ऐनले सबैलाई समेट्न खोज्दाखेरि अलिकति काम गर्न चाहिँ नि ढिलो हुन्छ होइन। यस हिसाबले गर्दाखेरि सङ्घीय सरकारको लागि आफ्नो ढङ्गको सार्वजनिक खरिद ऐन नियमावलीहरू आउनुपर्छ भन्ने हो। र यसमा हामीलाई पहिलेको चाहिँ नि सार्वजनिक खरिद ऐन र त्यस अन्तर्गत आएको नियमावली हेर्दाखेरि कतिपय अत्यन्त कठोर प्रावधानहरू छन्। त्यसले गर्दाखेरि काम जिम्मा लिने ठेकेदारहरूलाई चाहिँ नि अलिकति मुस्किल भइरहेको स्थिति हो कि जस्तो छ। जस्तो पहिला ठेक्का अवार्ड गर्दाखेरि पनि सबैभन्दा लोएस्ट बिडलाई दिनुपर्छ भन्ने कुरो थियो। त्यसबाट एउटा चाहिँ नि अदृश्य किसिमको, अनहेल्दी किसिमको एउटा चाहिँ नि प्र्याक्टिस कसरी डेभलप भयो भने त्यसलाई प्र्याक्टिकल नभए पनि अत्यन्त सानो बजेट बनाएर चाहिँ नि त्यसलाई बिड गर्ने होइन, लोएस्ट भएपछि त पाउनु पऱ्यो, अनि पाइहाल्छ। पाएपछि अनि बिस्तारै समय र समय पनि बाई गर्दै जाने, विभिन्न कारणले, विभिन्न कारणहरू देखाउँदै र त्यसपछि बजेटहरू पनि थप्दै जाने। समय बढ्नु भन्नुको अर्थ त बजेट पनि बढ्नु हो। यसले हिसाबले गर्दाखेरि समयमा आयोजना सम्पन्न हुन नसक्ने, अनि निश्चित सीमाभित्रको बजेटभित्र पनि काम सम्पन्न हुन नसक्ने, अनुशासनहीनता बढ्दै जाने, यस्ता किसिमका विकृतिहरू आए। यसले गर्दाखेरि त्यो सबभन्दा कम बोलपत्रलाई हामीले स्वीकृत गर्नुपर्छ भन्ने सोचाइ नै गलत हो कि त त्यो एभरेज लिनु पर्यो हामीले, सरदर कहाँ छ होइन, त्यो चाहिँ वास्तविक हो कि, अथवा सरकारले कुनै पनि आयोजना परियोजनाहरूको बारेमा एउटा चाहिँ नि आफ्नो ढङ्गको रिसर्च प्रोजेक्ट रिपोर्टहरू जुन बनाएको हुन्छ, त्यसको चाहिँ नि वास्तवमा लागत कहाँनिर छ, त्योसँग नजिक हुने चाहिँ नि बिड कुन हो, त्यसलाई छान्नुपर्ने हो कि, यसमा अलिकति रिथिङ्क गर्नुपर्ने स्थिति चाहिँ छ एउटा।
रिसर्च गरेर
अब अर्को कुरो कन्ट्र्याक्टरहरूको चाहिँ नि कन्ट्र्याक्ट ब्रेक गर्ने सन्दर्भमा पनि केही कमी कमजोरीहरू छन्। अब हाम्रो अहिलेसम्मको प्र्याक्टिस के छ भने त्यो कन्ट्र्याक्टरले पहिला मोबिलाइजेसन फन्ड 10% 20% जति छ प्रोजेक्टको त्यो लिने, अनि काम अलिकति सुरु गरे चाहिँ गर्ने, अनि त्यसपछि हराउने, अनि उसलाई ट्रेस गर्न पनि गाह्रो हुने। कतिपय कन्ट्र्याक्टरहरूले क्लेम गरे अनुसारको उनीहरूको क्षमता छैन। 1 अर्बभन्दा बढीका ठेक्का कारोबारहरू गर्न सक्ने क्षमता भएका, आफ्नो क्लेम गर्ने, त्यसमा दाबी गर्ने धेरै चाहिँ नि ठेकेदार कम्पनीहरू छन्, तर वास्तवमा उनीहरूको कतिपयको कार्यालय पनि झोलामै छ र उनीहरूको त्यो क्षमता पनि छैन। त्यसमा सरकारले अलिकति मोनिटर गर्नुपर्ने, एउटा राम्रो रोस्टर विश्वासिलो तयार पार्नुपर्ने र त्यसपछि कन्ट्र्याक्ट चाहिँ ब्रेक गर्नको लागि उनीहरूलाई पनि धेरै ठुलो नोक्सानी नहुने किसिमसँग गयौँ भने चाहिँ नि हामीले तुरुन्तै होइन अरू रिप्लेस गर्न सक्छौँ।
ब्यालेन्स
अब कन्ट्र्याक्ट ब्रेक गर्ने बित्तिकै अहिलेसम्मको हाम्रो नियमावली के भन्छ भने त्यो बाँकी रहेको कामको चाहिँ खर्च उसैबाट उठाउने भनेपछि त धेरै गाह्रो भयो उसलाई, त कठोर भयो त्यो त। त्यस हिसाबले गर्दाखेरि उसले डिपोजिट गरेको जुन छ एमाउन्ट छ, धरौटी जुन राखेको छ, धरौटी जफत गर्नु स्वाभाविक हो। धरौटी नै कति राख्न लगाउने भन्ने कुरामा सरकारले सोच्न सक्छ। तर त्यसपछि बाँकी रहेको काम फेरि उसैबाट चाहिँ नि रकम उठाएर पुरा पूर्ति गर्न लगाउनु भन्दा त्यो न्यायसङ्गत पनि होइन फेरि, होइन? त्यसको लागि बजेट खर्चै भएको छैन, किन उठाउने उसबाट? यस हिसाबले गर्दाखेरि अलिकति व्यावहारिक भएर यो पाटो पनि हेर्नुपर्ने छ, अवार्ड गर्ने पाटो पनि हेर्नुपर्ने छ। यस हिसाबले अलिकति आर्थिक अनुशासन यो पुँजीगत खर्चमा पनि हामीले मेन्टेन गर्न सक्छौँ। त्यसमा सार्वजनिक खरिद ऐन नियमावली यो ढङ्गले पनि सुधार हुनुपर्छ भन्ने मेरो धारणा हो। कतिपय मुलुकहरूमा त ठेकेदारहरूको क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि हुन्छन्। केही अफ्रिकन मुलुकहरूमा, युगान्डा लगायत केही अफ्रिकन मुलुकहरूमा, उज्बेकिस्तान लगायत केही सेन्ट्रल एसियन इकोनोमीहरूमा यस्ता कार्यक्रमहरू छन्। हाम्रो ठेकेदारको समूह नै डेलिभरी गर्नको लागि अत्यन्त कमसल पो हो कि उनीहरूको पनि क्षमता अभिवृद्धि गर्नुपर्ने खाँचो छ कि, होइन? उनीहरूको पनि भइ सुन्नु पर्यो र समस्या कहाँनिर छ त्यसमा हामीले अलिकति संवेदनशील भएर सोच्नुपर्ने अवस्था चाहिँ छ।
अब यो डेभलपमेन्टको कुरा गरिरहँदाखेरि पनि अघि हामीले जसरी रेभेन्यूको कुरा गऱ्यौँ, पुँजी नै हो लास्टमा गएर त एकदमै महत्त्वपूर्ण कुरा, होइन? र यो पुँजीको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन रेभेन्यू कलेक्ट हुन्छ, नेपाल सरकारले जुन रेभेन्यू कलेक्ट गर्छ, त्यसको झन्डै झन्डै 51% त 100जना ट्याक्स पेयर्सहरूबाट मात्रै आउने जस्तो पनि देखिएको छ, होइन, रिसर्चद्वारा। र एट the same time Nepal सरकारले चाहिँ मेबी यो अलिकति ट्याक्स एक्जेम्प्ट गर्ने हो कि सर्टेन ब्राकेटसम्म त्यसलाई बढाउने हो कि भन्ने हिसाबको पनि कुराहरू गरिरहेको छ। त्यो दुईवटा एस्पेक्ट भयो, but at the same time tax base पनि ब्रोडन गर्नुपर्ने एकदमै ठुलो जरुरत पनि छ। अब यो तिनटै कुरालाई ब्यालेन्स चाहिँ कसरी गरेर लाने त हजुर?
हजुर, अब ट्याक्स करका दरहरू बढाएर राजस्व बढी सङ्कलन हुन सक्छ भन्ने एउटा पुरानो मान्यता हो, त्यो हराइसक्यो अहिले। 1980को दशकदेखि नै विश्वव्यापी रूपमा के चलन छ भने करका दर सानो बनाउने तर बृहत क्षेत्रमा कर लगाउने, दायरा फराकिलो बनाउने, त्यसबाट मान्छेले स्वेच्छाले कर तिर्ने प्रवृत्तिको विकास हुन्छ। सानो दर भएपछि त मान्छे स्वैच्छिक रूपले अगाडि आउँछ, सम्मान हुन्छ कर तिर्दाखेरि त, होइन? त्यस हिसाबले गर्दाखेरि करको दर घटाउने तर विस्तार गर्ने, दायरा विस्तार गर्ने भन्ने यो प्रवृत्ति विश्वव्यापी रूपमा आएको नै हो, हाम्रो नेपालमा मात्रै होइन, हामी पनि त्यही नै प्र्याक्टिसमा छौँ। अब अहिले के देखिएको छ भने दक्षिण एसियाली मुलुकहरूकै आयकरको संरचना हेर्ने हो भने आयकरको सबभन्दा माथिल्लो स्ल्याब नेपालमा अझै उच्च छ, 39%सम्म कर लाग्छ, होइन? र यो दक्षिण एसियामा उच्च हो। भारतमा पनि 39%ै छ, तर भारतमा दुई तिनवटा कम्पोनेन्ट मिलाएर 39% पुगेको छ। हामी कहाँ आयकरको मात्रै 39% छ, अरू करहरू छुट्टै छन्। यस हिसाबले गर्दाखेरि हाम्रो करको स्ल्याबहरू माथिल्लो दर चाहिँ अलि बढी भयो कि भन्ने देखिन्छ। त्यस हिसाबले गर्दा यहाँले भन्नुभएको जस्तो 100जनाको हाराहारीका चाहिँ ट्याक्स पेयरहरू अत्यन्त चाहिँ नि सीमित छन् र उनीहरूबाट ठुलो चाहिँ नि कर उठिराखेको छ। त्यस हिसाबले गर्दा उनीहरूमा पनि इन्सेन्टिभ भएन कि भन्ने कुरो पनि सही हो। यस हिसाबले गर्दाखेरि करको उच्च दर केही घटाउनुपर्छ कि भन्ने हो। अब
यसलाई रिभाइज गरिरहेको छ सरकारको प्लान त्यस्तो।
सरकारले सोचिराखेको छ। अब यसलाई कुन कहाँनिर सब स्ल्याबहरू चलाउने भन्ने कुरामा निर्णयमा पुगिसकेको त छैन, तर यसमा थिङ्क गर्नुपर्छ कि भन्ने पोइन्टमा त सरकार पुगेको हो। सबभन्दा तलको त्यो थ्रेसोल्डलाई चाहिँ अलिकति माथि सार्ने कि अथवा त्यसलाई राखेर माथिकोलाई अलिकति तल झार्ने कि, यसमा सोच्नुपर्छ भन्ने अवस्थामा सरकार पुगिसकेको, निर्णय चाहिँ नगरिसकेको स्थिति।
तर कङ्क्रिट निर्णय चाहिँ छैन, तर यो डेफिनेटली रिभिजिट गर्नुपर्छ र यसलाई परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ नि सरकारको मनसाय चाहिँ छ।
करको बोझ बढी भयो भन्ने आवाज आइरहेको छ। यसलाई हेरौँ, विचार गरौँ, रिभिजन गरौँ, यसमा सोच्न पर्यो एकचोटि, यो ठिकै छ कि अहिलेको अथवा यसमा सामान्य परिवर्तन गर्नुपर्छ कि भन्ने अवस्थामा सरकार चाहिँ पुगेको चाहिँ हो।
हजुर आफै पनि as a pro poor expert, होइन, हजुरले आफ्नो पिएचडी पनि झन्डै यसै सम्बन्धी पनि गर्नुभएको छ। अब नेपाल सरकारको नीति नियमले त्यो सेक्टर, त्यो ग्रुपको, त्यो स्ल्याबमा पर्नुहुने मानिसहरूलाई इग्नोर गरेको जस्तो देख्नुहुन्छ कि अथवा यो आउँदो, एउटा प्रश्न त्यो भयो, अनि आउँदो सरकारका नीति नियमहरूमा चाहिँ उहाँहरूको लागि भनेर चाहिँ नि के कस्ता कुराहरू, के कस्ता प्रोभिजनहरू चाहिँ नि अगाडि सार्नु अत्यन्तै जरुरी देख्नु भएको छ?
अब हाम्रो आर्थिक क्रियाकलापहरूलाई कसरी चाहिँ नि गरिब मैत्री बनाउने, होइन, लो इन्कम ग्रुपलाई कसरी चाहिँ नि सरकारी खर्च प्रणालीले उनीहरूलाई बढी चाहिँ फाइदा पुर्याओस्, हामीले बजारमुखी अर्थतन्त्र निर्माण गऱ्यौँ भने बजारले नै कसरी गरिबहरूको चाहिँ हित गरोस् भन्ने पक्षमा हामीले सोच्ने हो। त्यही नै गरिबमुखी आर्थिक प्रणाली हो, होइन? यसमा हामीले के कुरो बुझ्नु पर्यो भने सरकारले गरेको खर्च त बिस्तारै त्यो ट्रिकल डाउन हुँदै जनतामा पुग्ने हो, तलसम्म पुग्ने हो। र त्यो तल पुग्ने क्रममा सबभन्दा लो इन्कम ग्रुपमा, सबभन्दा तल्लो आय समूहमा कसरी पुग्छ भन्ने सन्दर्भमा हामीले सोच्नुपर्ने हो एउटा कुरा। अर्को कुरो के हो भने सरकार धेरै नियन्त्रणवादी प्रवृत्तिबाट चल्दैन, सरकार बजार अर्थव्यवस्थामा नै विश्वास गर्ने हो। त्यस हिसाबले गर्दाखेरि सरकारले गरेको खर्च प्रणालीको माध्यमबाट बजार स्वयंले लो इन्कम, अब तल्लो आय वर्ग हुनेलाई फाइदा पुर्याओस् भन्ने सन्दर्भमा पनि हाम्रा चाहिँ आर्थिक नीतिहरू वा कार्यक्रमहरू लक्षित हुनुपर्छ भन्ने हो र यसमा सरकार संवेदनशील पनि छ। यस हिसाबले गर्दाखेरि सरकारले सुशासनका कुरा गर्ने, हामीले सरकारले एउटा सोच र चिन्तनले कार्यक्रम ल्याउने तर लक्षित वर्गसम्म नपुग्ने भने त त्यो त हाम्रो सुशासनको अवस्था कमजोर भएर हो, होइन? त्यसमा बढी संवेदनशील हुने अनि कतिपय राजस्व चुहावटका कुरालाई कन्ट्रोल गर्न डिजिटलाइज गर्ने, होइन? अनलाइन सिस्टमबाट पेमेन्ट हुने भएपछि जस्तो डकुमेन्टेड हुने भयो, होइन? लिकेजहरू चाहिँ नि कन्ट्रोल हुने भयो त्यसबाट, होइन? अनि त्यसपछि हामीले अलिकति सौम्य शक्तिको विस्तार भनिएको छ अहिलेको चाहिँ नि बजेटको चाहिँ नि सिद्धान्तमा। त्यो भनेको कस्तो भने नवप्रवर्तन उद्योगहरू जो चाहिँ नि अलिकति टेक्नोलोजी बेस्ड, हाम्रो चाहिँ नि आफ्ना परम्परागत प्रविधिहरूमा चाहिँ आधारित भएका उद्योगहरू हुन्छन्, होइन? तिनीहरूलाई चाहिँ नि बिस्तारैसँग समयबद्ध रूपले कसरी सुधार गर्दै लैजाने ती, किनभने हाम्रो फाउन्डेसन भनेको त त्यही नै हो, आधारशिला भनेको त्यही नै हो। त्यसमा सुधार गरेर हाम्रो आफ्नो क्षमतालाई बिस्तारैसँग अभिवृद्धि गर्दै लैजाने
सफ्ट पावरलाई स्ट्रङ बनाउँदै
बनाउने भन्ने सन्दर्भमा सरकार संवेदनशील हो र यसले परिणाम दिन्छ जस्तो लाग्छ मलाई।
ओके, अब यही हामी लो इन्कम सेक्टरको कुरा गरिरहँदाखेरि चाहिँ नि यो जति ऱ्यापिड ग्रोथको अपेक्षा हामी राख्छौँ, त्यहाँतर्फ अगाडि बढिरहन्छौँ, त्यो सँगसँगै इन्फ्लेसन पनि आउँछ, होइन? र इन्फ्लेसनलाई कन्ट्रोल गर्न र यो दुईटा ग्रोथ, ऱ्यापिड ग्रोथ र इन्फ्लेसनलाई ब्यालेन्स गर्दै लान, अगाडि लान पनि निकै नै महत्त्वपूर्ण हो। अब यो ब्यालेन्स बनाइराख्न सरकारको चाहिँ के कस्तो नीति छ त हजुर?
हजुर, खास गरी अब इन्फ्लेसन, मुद्रास्फीतिलाई हामीले नियन्त्रण गर्न सकेनौँ भने त्यसले सबैभन्दा बढी असर पार्ने निम्न आय भएका वर्गलाई हो, होइन? उनीहरू मूल्य वृद्धिको स्तर कहाँनिर छ त्यसैको आधारमा उपभोगको स्तर कम बनाउनु पर्ने स्थितिमा चाहिँ नि जानु नपरोस्, किनभने खपत नै, उपभोग नै कम सल हुन थाल्यो भने मानवीय विकासका सम्भावनाहरू कमजोर भएर जान्छन्, होइन? शिक्षा, स्वास्थ्य माथि हुने खर्चले तिनीहरूको चाहिँ नि गुणस्तरमा कम्प्रोमाइज गर्नुपर्ने स्थिति आयो भने मानवीय संसाधनको विकासमा चाहिँ नि कमजोर अवस्था आइपर्छ। त्यस हिसाबले गर्दाखेरि मुद्रास्फीति सीमाभित्र राख्ने, होइन? अनि आर्थिक वृद्धि दरलाई जति सक्यो उच्च बनाउने भन्ने हो। मुद्रास्फीति अहिले विगतका केही महिनाहरूमा बढ्न थालेको, पहिला 2-3 प्रतिशतमा झरिसकेको थियो भने अहिले चाहिँ नि खास गरी तेलको मूल्य वृद्धि भएको कारणले गर्दाखेरि यो 6-7% पुगिसकेको स्थिति छ, त्यसलाई नाघ्ने स्थिति छ। त्यस हिसाबले गर्दाखेरि जब तेलको मूल्यको कारणले गर्दा समग्र क्षेत्रमा चाहिँ नि मूल्य वृद्धि हुन्छ, होइन? त्यसले गर्दा यातायातको मूल्य वृद्धि हुने भयो, हरेक सामानको चाहिँ ढुवानी खर्च बढ्ने भयो, हरेक वस्तुको मूल्य बढ्ने भयो, अन्तर्राष्ट्रिय व्यापारमै महँगो भएर जाने भयो, होइन? त्यसलाई कसरी चाहिँ नि सम्बोधन गर्ने भन्ने सन्दर्भमा हामीले आफ्ना आन्तरिक उत्पादनबाट पनि केही हदसम्म सम्बोधन गर्न सक्नु पर्यो। त्यसपछि गरिब वर्गहरूलाई चाहिँ नि लो इन्कम ग्रुपलाई सरकारले टार्गेट गरेर जे जति कार्यक्रमहरू लिएर आएको छ त्यसलाई चाहिँ नि मूल्य वृद्धिले असर नपार्ने ढङ्गले सरकारले सोच्नु पर्यो। अनि त्यसपछि आर्थिक वृद्धि दरलाई उकास्दाखेरि केवल मूल्य बढेको कारणले गर्दा मात्रै वृद्धि दर बढियो देखिएको हो कि वास्तवमा रियल्ली त्यो चाहिँ नि आर्थिक वृद्धि दर उकालो लागेको हो कि भन्ने सन्दर्भमा पनि हामी अलिकति विश्लेषण गरेर हेर्नुपर्छ, होइन? यसरी हेर्दाखेरि हामीले अहिलेकै परिस्थितिमा सुधार गर्दै गयौँ, सही ट्र्याकमा हामीले सुधारका कार्यक्रम ल्याउन सक्यौँ भने एक दशकमा एक आउँदो सन् 2000 सम्ममा, 2081 सम्ममा हामीले 100 बिलियन रुपिजको अर्थतन्त्र बनाउन सक्छौँ कि भन्ने सन्दर्भ छ।
को हजुर टार्गेट
सरकारले त्यो टार्गेट राखेको।
हजुर हो
त्यसको लागि सरदर वार्षिक आर्थिक वृद्धि दर 7%को हाराहारी पुग्नुपर्छ भन्ने छ होइन।
हुनुपर्छ हो
5बाट बढी 7%सम्म पुग्नुपर्छ भन्ने छ। र त्यसलाई हामीले 5%को आर्थिक वृद्धि दर एभरेजमा छैन हामीहरूको। विगत 30 वर्षको चाहिँ नि हिस्ट्री हेर्ने हो भने 4%को हाराहारी आर्थिक वृद्धि दर भएकोमा हामीले लगातार अब चाहिँ नि 17-18 वर्षसम्म 5% भन्दा बढी सरदर 7%को आर्थिक वृद्धि दर हासिल गर्ने भन्ने कुरो अत्यन्त संवेदनशील विषय हो यो होइन।
मात्रै छ हो उकालो मात्रै हो
यसमा के हो भने हाम्रो लगानीहरू पनि प्रभावकारी बन्नु पर्यो, एउटा उत्पादनशील क्षेत्रमा लगानी जानु पर्यो, अर्को कुरो मूल्य वृद्धि पनि निश्चित सीमाभन्दा माथि जानु भएन, तेस्रो कुरो के हो भने हाम्रो पुँजीगत जुन खर्च छ, लगानी जुन छ, त्यो लगानीबाट प्रतिफल चाहिँ उच्च हुनु पर्यो। भएको लगानीले कति उत्पादन दिन सक्छ भन्ने कुरोको त्यो लगानी र उत्पादनको रेसियो चाहिँ नि बिस्तारै चाहिँ सुधार हुनु पर्यो होइन।
एनालाइसिस पनि
अहिले हाम्रो अत्यन्त खर्चिलो अर्थतन्त्र छ। उत्पादन र लगानी बिचको सम्बन्ध हेर्ने हो भने 5.5 is to 1 जस्तो चाहिँ नि एक युनिट एक एकाइ उत्पादन बढाउनु पर्दाखेरि सुरुमा हामीले 5.5 एकाइ चाहिँ नि लगानी गर्नुपर्ने स्थिति छ भने त्यसलाई 5मा झार्नुपर्छ भन्ने अहिले सरकारको उद्देश्य हो होइन। यसले गर्दाखेरि हाम्रो लगानी चाहिँ नि अलिकति बढी उत्पादनशील भएर जान्छ होइन, त्यति नै लगानीले बढी उत्पादन गर्न सक्छ भन्ने हो यसको सारांश होइन। त्यसलाई हामीले भएको लगानीले पनि बढी प्रतिफल दिन सक्ने बनाउने, उत्पादनशील क्षेत्रमा लगानीहरूलाई डोर्याउने, त्यसपछि हाम्रो निजी क्षेत्रको लगानी र उत्साह चाहिँ नि भर्ने उनीहरूलाई होइन, बढी रोजगारी सिर्जना गर्न सक्ने, अनि त्यसपछि गएर आर्थिक वृद्धि दर सँगसँगै रोजगारी सिर्जना गर्न सक्ने र उत्साह भरिँदै जाने स्थिति आउनु पर्यो। र त्यसपछि गएर हामीले अहिले आएका हाम्रो आर्थिक अनुशासनहीनतालाई चाहिँ नि सुधार गर्नु पर्यो त्यसलाई होइन।
कन्ट्रोल गर्दै हजुर
अनि त्यसपछि सरकारी खर्चलाई चाहिँ नि बढी प्रभावकारी बनाउँदै जानु पर्यो, विकास निर्माणका कामहरू चाहिँ नि बढी रिटर्न दिने, राजस्व परिचालन गर्न सक्ने रूपबाट आउनु पर्यो। र त्यसपछि अघि अब आएका अगाडि आएका समस्याहरू जस्तो चाहिँ नि हाम्रो पुँजीगत खर्चलाई हेर्न सक्ने, धान्न सक्ने क्षमता, हामीले जुन नियमित खर्चलाई सम्बोधन गरेर बिस्तारै पुँजीगत खर्च पनि केही हदसम्म धान्न सक्ने, त्यसपछि अहिले आएको नयाँ जलवायु वित्तका समस्याहरू छन् त्यसलाई पनि कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भसम्म पुग्न सक्ने हुन्छ, हुनुपर्ने हुन्छ।
हो।
त्यस हिसाबले गर्दाखेरि सरकारको भूमिका अत्यन्त क्रुसियल छ र यसलाई चाहिँ चरणबद्ध रूपबाट सरकारले सम्बोधन गर्दै जान्छ भन्ने कुरामा पनि आशावादी हुनुपर्छ।
हजुरले पनि हजुरले रिसेन्ट आफ्नो इन्टरभ्यूमा पनि बताउनु भएको थियो कि यो बजेट महत्त्वपूर्ण हो, तर यो बजेटले यो वर्षौँदेखि आइरहेको प्रब्लम सबै एकैचोटि सल्भ गर्छ भन्ने अपेक्षा चाहिँ नराख्नुहोस् भनेर पनि हजुरले होइन, त्यो सम्भव पनि छैन, अपेक्षा पनि नराख्नुहोस् भन्ने जस्ता कुराहरू राख्नुभएको थियो।
हो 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 छैन। हो हो
अफकोर्स I think हामीले पनि नेपाली नागरिकले पनि रियलिस्टिक भएर हेर्दाखेरि अप्टिमिस्टिक अवश्य पनि छौँ, तर भित्री चुनौतीहरू धेरै छन्।
हो
त्यो चुनौतीलाई एउटा रुल, एउटा रेगुलेसन ल्याएर मात्रै अवश्य पनि सुधार गर्न सकिँदैन, धेरै एस्पेक्टबाट हेर्नुपर्छ।
हो हो
जस्तो अब हजुरले बताउनु भएको यो प्रोडक्टिभ सेक्टरकै कुरा गर्नुपर्दाखेरि हजुरले यसो आइडेन्टिफाई गर्नुभएको नेपालको लागि प्रोडक्टिभ सेक्टरहरू चाहिँ यिनीहरू हुन सक्छन् भनेर के देख्नु भएको छ?
हजुर
किनभने I think नेपालले एउटा चाहिँ नि रिफाइन्ड भेजिटेबल ओइल एक्सपोर्ट गर्दै आएको छ, अनि धेरैजनालाई त्यो निकै नै ठुलो कुरा पनि लाग्न सक्छ, पेपरमा हेर्दा ठुलो कुरा देखिन्छ पनि, तर I think त्यो चाहिँ भारतको ट्यारिफ पोलिसीसँग पनि डिरेक्टली जोडिएको छ होइन।
हजुर अँ अँ हो हो हो
अब रियल प्रोडक्टिभ सेक्टर्स कसरी आइडेन्टिफाई गर्न सक्छौँ, इन्डस्ट्री, म्यानुफ्याक्चरिङ, सर्भिसेसमा लगानी कसरी बढाउन सक्छ, र कृषि जुन नेपालको एउटा महत्त्वपूर्ण क्षेत्र पनि हो, त्यसलाई नै पनि सायद इन्डस्ट्रियलाइज गर्दै कसरी हामी लग्न सक्छौँ त? दुई तिनवटा कुरा मैले एकैचोटि एउटै प्रश्नमा सोधेँ हजुरलाई।
हजुर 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 सबै कुरा एक आपसमा जोडिएका हुन्छन् होइन। त्यस हिसाबले गर्दाखेरि धेरै पक्ष जोडिएर आउनु स्वाभाविक पनि हो।
हजुर
खास त के हो भने हामीले अहिले चाहिँ नि सरकारले तत्काल के गर्नुपर्ने थियो इन्डस्ट्रियल सेक्टर कसरी जोडिएर आउँछ र हाम्रा बजेटका चाहिँ समस्याहरू तमाम चाहिँ नि धेरै सालदेखि थेग्रिएर आइरहेका कुराले एकै पटक सम्बोधन हुन किन सक्दैन भन्ने कुरो अत्यन्त सान्दर्भिक हो। यसमा हामीले के कुरो बुझ्नुपर्छ भने बिस्तारैसँग हाम्रो राजस्व परिचालन क्षमता कसरी वृद्धि गर्ने, हामीले नियमित खर्चसम्म जसोतसो आफ्नो राजस्वले धान्न सक्ने स्थिति हो। पुँजीगत खर्च र वित्त व्यवस्थापनको खर्च, हामीले ऋण तिर्नको लागि ऋण लिनुपर्ने अवस्था नआओस् र त्यसपछि आफ्नो क्षमताले भ्याएसम्म पुँजीगत खर्च पनि खर्च गर्न सक्ने सरकारको केही क्षमता विकास होस् त्यसमा भन्ने सन्दर्भमा राजस्व परिचालनको अवस्था अत्यन्त पेचिलो छ र त्यसलाई हामीले सुधार गर्नुपर्छ भन्ने एउटा पक्ष रह्यो। अर्को कुरो हामीले कृषि क्षेत्रमा, कृषि क्षेत्र नेपालको अर्थतन्त्रको मेरुदण्ड हो भन्दै आयौँ, तर त्यसको चाहिँ न रूपान्तरण हुन पर्यो सक्यो न व्यवसायीकरण हुन सक्यो। त्यसलाई हामीले सुधार गर्नै सकेका छैनौँ। कृषि क्षेत्रबाट जनशक्ति पलायन हुँदै गएको छ, उत्पादकत्व कमसल छ र त्यसपछि त्यो पलायन भएको जनशक्ति पनि हाम्रो आफ्नै मुलुकभित्रको अन्य औद्योगिक क्षेत्रमा नभइकन वैदेशिक रोजगारमा गइरहेको छ, होइन? यसले गर्दाखेरि कृषि क्षेत्रसँग जोडिएको औद्योगिक क्षेत्रको विकासको लागि त्यसलाई कृषि क्षेत्रको विकास सँगसँगै औद्योगिक क्षेत्र कसरी विकास गर्ने, कृषिमा आधारित औद्योगिक क्षेत्र विकास कसरी गर्ने भन्ने महत्त्वपूर्ण प्रश्न हो, होइन? त्यसलाई हामीले आफ्नै ढङ्गले सम्बोधन, आफ्नै मौलिक ढङ्गले सम्बोधन गर्नुपर्छ। कुनै पनि मुलुकको यो किसिमको इतिहास थियो भनेर हामी कहाँ त्यही नै लागु हुन्छ भन्ने सन्दर्भ होइन। हाम्रो आफ्नै मुलुकको विशिष्ट अवस्थितिलाई हेरेर हामीले हाम्रै ढङ्गको औद्योगिकरणको प्रक्रिया सुरु गर्नुपर्छ। हामी कहाँ औद्योगिकरणको प्रक्रिया सुरु भएकै छैन। यस हिसाबले गर्दाखेरि कृषिको पनि रूपान्तरण हुन सकेको छैन, जनशक्ति अर्को क्षेत्रमा पलायन भइरहेको छ, होइन? अब औद्योगिक क्षेत्रमा हाम्रो सम्भावना के हो, हाम्रो चाहिँ नि निर्यात जन्य वस्तुहरू के हुन्, सोयाबिनको कुरो उठाउनु भयो यहाँले, होइन? अब त्यसमा के देखिन्छ भने हामीले विगत 2 दशकको प्रवृत्ति हेर्ने हो भने हाम्रा निर्यातजन्य उद्योगहरूलाई हामीले आधारशिला नै खडा गर्न सकेका छैनौँ। आजभन्दा 15-20 वर्ष अगाडिको स्थिति हेर्ने हो भने कार्पेट र गार्मेन्ट उद्योगले नेपालको समग्र वैदेशिक निर्यातको झन्डै चाहिँ नि 70-80% चाहिँ नि ओगट्थे। अहिले तिनीहरूको अवस्था नाजुक भइरहेको छ। फेरि यसपछि गएर अहिले यो चाहिँ नि सोयाबिन तेल, होइन, भटमासको तेल, यिनीहरूमा चाहिँ नि बढी ध्यान आइरहेको छ, यिनीहरूको चाहिँ सेयर बढेर गइरहेको छ। तर तिनीहरूको कच्चा पदार्थ हाम्रो आफ्नो होइन फेरि। यस हिसाबले गर्दाखेरि यो पनि कतिको टिकाउ हुने हो भन्ने सन्दर्भ छ। त्यसले गर्दाखेरि दीर्घकालीन रूपबाट यसको समाधान के हो भने हाम्रो आफ्नै आन्तरिक कच्चा पदार्थमा आधारित उद्योगहरूलाई हामीले टेकाउन सक्नुपर्छ बजारमा, होइन? तिनीहरूमा हाम्रो स्ट्रेन्थ छ, हाम्रो मौलिकपन नै त्यसमा अडिएको छ, होइन? हामीले एक त आन्तरिक कच्चा पदार्थमा आधारित उद्योगको विकास गर्नु पर्यो र अर्कोतिर हाम्रो चाहिँ नि व्यापार पनि विविधीकरण हुन सकेन। हामीले व्यापारको सिर्जना गर्नु र त्यो व्यापारको विविधीकरण गर्नु, दुईटै समस्या हामीसँग छन्। केही मुलुकहरूमा आश्रित भएको हाम्रो अन्तर्राष्ट्रिय व्यापारलाई बिस्तारैसँग विविधीकरण गर्दै विश्वका अरू मुलुकहरूसँग पनि विस्तार गर्दै लानुपर्ने स्थिति छ। हाम्रो निर्यातको 3/4 भन्दा बढी भारतसँग छ, आयातको 2/3 भन्दा बढी भारतबाटै हुन्छ, होइन? यसलाई हामीले बिस्तारैसँग वस्तु र मुलुकको विविधीकरण, डाइभर्सिफाई चाहिँ गर्नुपर्छ। त्यो गरिसकेको खण्डमा हाम्रो आफ्नै क्षमताले विकास, दशकौँ लगाएर विकास गरिने हाम्रो आफ्नै एउटा कम्पेरेटिभ एडभान्टेज भएका वस्तुहरूको उत्पादनलाई हामीले गर्न सक्यौँ भने एउटा मुलुक नभए अर्को मुलुकमा, अर्को मुलुक नभए अर्को मुलुकमा हामीले जाने सम्भावना रहन्छ। किनभने नेपाल आफै विश्व व्यापार सङ्गठनको सदस्य बनेको छ, साफ्टाको सदस्य छ, बिमस्टेकको सदस्य छ त। अनि हामीलाई वस्तु र व्यापार विविधीकरण गर्ने प्रशस्त अवसरहरू छन्। हाम्रो आफ्नै क्षमता नभएर त्यो चाहिँ अगाडि बढ्न नसकेको हो। त्यस हिसाबले गर्दाखेरि आफ्नो क्षमता अभिवृद्धि गर्ने खाँचो पहिलो आवश्यकता हो नेपालको, होइन? त्यसपछि हामीलाई बजारको समस्या होइनन्। बजार निकै ठुलो अन्तर्राष्ट्रिय बजार छ, तर हामी त्यहाँ जान सकेकै छैनौँ आफ्नै कमजोरीले गर्दाखेरि। यसले गर्दाखेरि हाम्रो आफ्नै एउटा तुलनात्मक लाभका क्षेत्र कुन हुन् र त्यसमा हामीले दीर्घकालीन रूपबाट आफ्नो क्षमता कसरी अभिवृद्धि गर्ने र त्यसपछि वस्तु र सेवाको व्यापारलाई विविधीकरण कसरी गर्ने भन्ने सन्दर्भमा धेरै गृह कार्य हामीले भित्रै बसेर गर्नुपर्नेछ र त्यसको अवसर चाहिँ हामीले लिन सक्नुपर्नेछ। त्यसैबाट हाम्रो कृषिको रूपान्तरण पनि, औद्योगिक क्षेत्रको विकास पनि सँगसँगै गर्दै जानुपर्छ भन्ने लाग्छ मलाई।
हामीसँग भएका मौलिक प्रडक्टहरूको हामीले नम्बर 1 आइडेन्टिफाई गरेर, नम्बर 2 त्यसमा हाम्रो स्ट्रेन्थ डेभलप गरेर र नम्बर 3 जुन बजार चाहिने त्यो बजार त अलरेडी छ भनेर हजुरले बताउनु भएको छ। सो 1 र 2 चाहिँ पहिला पहिल्याउनु पर्यो, स्ट्रेन्थ हामीले बढाउनु पर्यो, अनि त्यसपछि बजारसम्म त हामी नेपाल एज डिफ्रेन्ट अर्गनाइजेसन्सको मेम्बर भएको कारणले गर्दाखेरि पनि त्यो बजार हामीले पाउन सक्छौँ भनेर हजुरले बताउनु भएको छ। अब हामी कार्यक्रमको यो कुराकानीको भनौँ न अन्त्य अन्त्यतर्फ पनि आएका छौँ। यसमा मलाई सरको के इनपुट चाहिएको छ भन्दा आफूले यहाँले युएनदेखि लिएर वर्ल्ड ब्याङ्कदेखि लिएर एडिबीदेखि लिएर विभिन्न यस्ता सङ्घ संस्थामा आफ्नो एडभाइजरी रोल निभाउनु भएको छ। त्यो एडभाइजरी रोल निभाइरहँदा र अहिले चाहिँ नेसनल प्लानिङ कमिसनको एक मेम्बरको रूपमा अगाडि सरिरहँदाखेरि चाहिँ नेपाल र विकसित मुलुकहरूमा भएको यो डिफ्रेन्स र यो डिफ्रेन्स र यदि यो ग्याप चाहिँ नेपालले छलाङ लगाएर यदि पार गर्नुपर्ने छ भने के कारणले चाहिँ ठ्याक्कै रोकिरहेको छ भनेर हजुरले औँल्याउनुहुन्छ?
हजुर, अब विकास साझेदारको रोल महत्त्वपूर्ण छ हामी कहाँ, होइन? त्यसमा अन्यथा सोच्ने कुरै भएन। हामीले विकास साझेदारहरूको सहयोगलाई हामीले कसरी आफ्नो हितमा लिएर आउने भन्ने कुरो महत्त्वपूर्ण प्रश्न हो। आर्थिक कुटनीति चाहिन्छ यसको लागि र हामीले हाम्रा समस्याहरू सही ढङ्गले बताउन सक्ने र उनीहरूलाई चाहिँ नि कन्भिन्स गराउन सक्ने पावर हामीमा हुनुपर्छ। किनभने हाम्रा आर्थिक सुधारका एजेन्डाहरू धेरै डोनर सेन्ट्रिक भएर गए कि उनीहरूले धेरै कन्डिसनहरू राख्ने, हामी एकहोरो फलो गर्दै जाने, अनि त्यसपछि हामीले हाम्रो आवश्यकतालाई भित्र आन्तरिक रूपले सम्बोधन गर्न नसक्ने, बाहिरका नीति निर्माण नीतिहरूले हाम्रो भित्रको आन्तरिक संरचनालाई खलबल्याउने स्थिति हुन्छ कि भन्ने कुरो एउटा डर हो। त्यो धेरै विश्वका धेरै मुलुकहरूमा त्यो भएको छ, होइन? त्यसले गर्दाखेरि हामीले सोच्नुपर्ने कुरो के हो भने हाम्रो आफ्नो मुलुकको आर्थिक क्षेत्रको संवेदनशीलता के हुन्, होइन? त्यसलाई सही ढङ्गले पहिला आफूले बुझ्नु पर्यो र अरूलाई बुझाउन सक्ने क्षमता हामीले विकास गर्नु पर्यो, होइन? त्यो महत्त्वपूर्ण कुरा हो। यसले गर्दाखेरि हाम्रा विकास साझेदारहरूले जे सल्लाह सुझावहरू दिइरहेका छन्, उनीहरूको ठाउँबाट सोद्धा ती सबै कुरा सही छन्। उनीहरूको विश्वव्यापी अनुभव छ, विश्वका धेरै मुलुकहरूमा उनीहरूले काम गरिरहेका छन् र नेपालमा पनि यही सोच र चिन्तनले काम गर्नुपर्छ भन्ने सोचाइ हो। धेरै हदसम्म सही पनि हो त्यो, होइन? धेरै हामी जस्ता निम्न आय भएका मुलुकहरूमा समस्याहरूको प्रकृति करिब करिब उस्तै हुन्छ। त्यस हिसाबले गर्दा एक ठाउँमा भएको समस्या अरू ठाउँमा पनि हुन्छ, धेरै हदसम्म सही हो।
अरू ठाउँमा पनि भइहाल्छ नि।
तर त्यो सँगसँगै केही पनि सही हो भने हाम्रा आफ्नै केही आर्थिक मौलिक चुनौतीहरू छन्, होइन?
चुनौतीहरू छन्,
त्यसलाई हामीले सही ढङ्गले बुझ्न र बुझाउन सक्ने क्षमता हामी विकास गर्नुपर्छ र त्यसको लागि चाहिँ हामीले आफ्नो ढङ्गको आर्थिक रूपान्तरणको खाका तयार पार्ने र हाम्रा विकास साझेदारहरूलाई हाम्रो प्रयासमा लिएर आउने जिम्मा चाहिँ हामीहरूको आफ्नै हो।
हुनुपर्छ।
हामी त्यसमा सफल हुनुपर्छ।
So one size fits all भन्ने सोल्युसन चाहिँ हुँदैन भनेर बुझ्नुपर्छ।
हो, हुँदैन। हो,
सेल्फ एनालाइसिस गरेर आफ्नो कमी कमजोरी चुनौतीहरू युनिक टु अस के छ भनेर पत्ता लगाउनु पर्यो र आएका साझेदारहरूसँग यो विषयमा राम्रो ओपन छलफल गरेर एउटा युनिक क्युरेटेड सोल्युसन लिएर चाहिँ नि अगाडि बढ्नुपर्छ।
ओके हो,
त्यो चाहिँ निकै नै महत्त्वपूर्ण भयो,
हो, हो। उनीहरूको समाधानमा हामी सामेल होइन कि हाम्रो समाधानको बाटोमा उनीहरूलाई कन्भिन्स गरेर लिएर आउनु पर्यो भन्ने कुरो सही हो।
सामेल गरेर अगाडि बढ्नु पर्यो। अन्तिम प्रश्न हजुरलाई, अब चाहिँ यो अन्तिम प्रश्न एकदमै simple.
हजुर हजुर
On a scale of 1 to 10, 1 being एकदमै pessimistic, 10 being highly optimistic, हजुरले यो आउँदो सालको यो वर्षको बजेट चाहिँ नि कसरी लिनुभएको छ?
हजुर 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 हजुर
Pessimistic 1, highly optimistic 10, कति नम्बर दिनुहुन्छ?
हजुर हजुर हजुर। अब हामीले हजुर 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 हामी 10कै हाराहारी छौँ भन्ने सोचाइ हो, होइन?
नम्बर मात्रै हजुरले, डिस्क्रिप्सन भन्दा पनि नम्बर पहिला अनि त्यसपछि चाहिँ डिस्क्रिप्सन त्यसको। ओहो, त्यत्रै हजुर।
अब पुरै 10 नै छौँ भन्ने कुरो होइन कि, तर हामी चाहिँ नि सेकेन्ड हाफमा छौँ भन्ने कुरा हो। तर हामीले त्यसमा केही प्रयासहरू गर्न बाँकी नै छन्, होइन? पुरै 10 पुर्याउनको लागि चाहिँ नि केही ग्यापहरू छन्, हामीले त्यसलाई फुलफिल गर्न सक्नुपर्छ। हामी त्यसमा सबै लागेका पनि छौँ, होइन, आफ्नो ठाउँबाट। यस हिसाबले गर्दाखेरि बजेटले जुन सिद्धान्तहरू लिएको छ त्यो हाम्रा आफ्ना वास्तविक समस्याहरूलाई नजिकबाट निहालेर लिएका छन् बजेटका सिद्धान्तहरू हुन्। त्यस अन्तर्गत धेरै प्राथमिकताहरू छन्, समेटिएका छन्। त्यसलाई हामीले कसरी पुरा गर्न सक्छौँ र हामीले आफ्नो क्षमतालाई कसरी मुखरित गर्न सक्छौँ भन्ने कुरा रह्यो। तर हामी अत्यन्त अप्टिमिस्टिक छौँ र हामी प्रोग्रेसिभ वेमा अगाडि बढिरहेका छौँ भन्ने कुरो जस्तो लाग्छ।
Fantastic. Thank you, Professor Doctor Sanjay आचार्यज्यूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आएर सरकारको पक्षबाट पनि के कस्ता कुराहरूमा उहाँहरूको ध्यान आकर्षण भएको छ, कस्तो कुराहरूमा चाहिँ काम भइरहेको छ र काम नभएको क्षेत्रहरूमा पनि हुनेवाला छ है भन्ने आश्वासन आज I think हाम्रो कुराकानीले धेरै दर्शक श्रोतालाई पनि दिएको छ। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुर, हस् सदस्यज्यू, यो अवसर दिनुभयो, आफ्ना कुराहरू राख्ने अवसर पाएँ, यसको लागि धन्यवाद दिन चाहन्छु।
Thank you, sir.